अब जाँदा हुन्छ होला।
थुप्रो भयो त नि।
जाउँ है।
अब हामी त गइसक्यौँ।
झोरापाटातिर जाने थियो।
एउटा चाहिँ आँपटारको होइन, एउटा चाहिँ मसाने खोलाको।
एउटा मसाने खोलाको। अनि एउटा
हुन्छ, गरौँ।
हाम्रो त एकदम त्यहाँ बिजोग छ।
मिसगिटी कहाँ लाउनु पर्ने?
त्यो चाहिँ विभिन्न ठाउँमा लाउनु छ सर।
निकालेर राखेको छ नि हामीले, होइन?
छैन सर, त्यो सक्यो नि त्यो त।
मसानेमा निकालेर राखेको छ नि। कहाँ सक्यो? कहाँ लगायो?
सबै झोरापाटामा लगाएको छ।
हो र?
हजुर।
झोडापाटामा?
हजुर।
मलाई सोध्यो लाउँदै गर्दा।
त्यो त झोरापाटाको तेलहरू ल्याएको थियो।
त्यही त निकालेर राख्यौँ, राखेपछि झोडापाटामा लगायौँ भन्ने भयो, अनि यहाँ रेकर्ड गयो, सोध्नु पऱ्यो नि। लगानी गर्नेलाई तपाईँ तर उसले गर्न सकेन।
मेयर साहबले।
वडाको बजेटबाट तेल लगाउनु।
हजुर।
भयो।
बजेटै छुट्याएको छ। त्यो गिटी निकाल्ने अनुमति मात्रै चाहियो।
कहाँबाट निकाल्छ?
त्यो गिटी त राम्रो, अँधेरीकै राम्रो हुन्छ सर। बाटो त्यो वडा जाने बाटोभन्दा उतापट्टि त्यो झलङ्गको त्यहाँनिर चाहिँ फेरि माथि उखान भएर चाहिँ भइरहेको छ, दायाँ बायाँ चलिरहेको छ।
कहाँनिर हो त्यो हामीले लाउनु पर्ने?
हामीले लाउनु पर्ने खैरेनीको कर्मसूचीको।
खैरेनी भनेकै थाहा भएन भन्दा पनि पर होइन त?
हजुर।
पर।
यता अनि त्यो जुन कालो पत्रे छ नि रोड, त्यसको साइड साइडमा लाउनु पर्छ।
ल, यो गरौँ अनि।
त्यो हजुर, त्यो युके जानुभन्दा अगाडि आएर अनुगमन गर्नुभएको थियो नि त्यो तेर्सो। त्यो नानीका आमाहरू राति त्यो भेलबारी छिरेर त्यो माथिल्लो घरमा सरेको थियो नि। हो, त्यो तेर्सो चाहिँ अलिकति ड्रेन चाहिँ
त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ।
माथिबाट खोला।
केलाई?
त्यो जुन मसाने खोलाको ठ्याक्कै छ नि यता जाने बाटो हो, त्यहाँ चाहिँ त्यो पानीको मुसुलो आएर पस्ने ठाउँ चाहिँ।
मेयर सरले अनुगमन गर्नुभएको।
गर्नुभएको छ त, गरेर आउनु उताबाट म आएपछि आउँछु, अनि त्यो भन्नुभयो र हामी आएका हौँ।
ए, त्यो उतापट्टि जाने हो, त्यहाँ ड्रेन बनाउने भयो।
हजुर, त्यसलाई हेड पाइप राखिदिने। त्यो चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ। अब गडाइमुडो भयो नि, हामी सुत्न पाउँदैनौँ, बाढी पसेर लग्यो कि भन्ने हुन्छ। त्यही पनि अब हामीलाई अहिलेसम्म पनि पानी र उसकै डर हो, सुत्नै नपाइने पऱ्यो।
त्यो कलभर्ट घरदेखि उता तेर्सो बाटो।
तेर्सो बाटो।
त्यो कलभर्टलाई चाहिँ मेयर साहब के गर्नु पर्ने हो? यसपल्ट बजेट पनि छ 10 लाख, होइन? अनि हजुर, तपाईँ युकेबाट आएपछि आउनु भन्दा
बनाउनु पर्ने हो नि यहाँ अब।
शाखामा त्यसको उयो पनि छ, एस्टिमेट पनि छ, त्यसलाई अलिकति अगाडि बढाउनु पाए।
त्यही त भने, बरु श्रमदान पनि गरिन्थ्यो त्यहाँ, अलिअलि ढुङ्गा गिटी हुन्थ्यो, अलिअलि उ गरेर सबै मिलेर गरिन्थ्यो पनि। आँट चाहिँ गरिदिनु पर्यो। साह्रै बिजोग छ, 500 घरको बिजोग हुन्छ जहिले तहिले।
कलभर्ट नै त्यो
लेदो फ्याँक्दा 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 कति दुःख गर्नु है
त्यो लेदो फ्याँक्दैखेरि समस्या समाधान हुने भए त हो नि। अब राति सुतिरहेको बेलामा माथिदेखि बाढी आउँछ, तपाईँको यो माथि दानाबारी हर्दिया जाने सडकको त्यो जुन माटो चाहिँ तपाईँको लुतुतुतु बगेर आएर त्यति खोल्सीमा आउने, त्यो चाहिँ तल आएर स्पिड बढ्दै बढ्दै गएपछि घरतिर।
त्यही त, बरु हामी पनि जम्मै चन्दा उठाउँ, यताबाट पनि कति के हुन्छ, यो श्रमदान पनि गरेर त्यो चाहिँ बनाउँदा।
2 साल खनेको थिएन र यो साल अलिक भएको थियो।
के गर्नु फेरि, कति आएको आएको, एकचोटि झिको अर्को दिन उत्तिकै झुसी भइरहेको हुन्छ।
फेरि ढुङ्गा पनि साना आउँदै।
ल, यो दुईटा भयो होइन।
ढुङ्गा फेरि त्यो पुल
यसको बारेमा चाहिँ मैले सोच्नुपर्छ।
यो चाहिँ जनता आधारभूत विद्यालयको छ त्यो।
यो के हो? यो इट भारी लिएर आउनुपर्छ कि के हो?
राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत।
यो के को लागि
सर, हाम्रो त्यो विद्यालयको रङ रोपन,
यो
हजुर,
त्यो रेलिङ।
गर्नुपर्छ?
रङ रोपन अनि वायरिङ अनि त्यो माथिपट्टि बच्चाहरू लड्छन् भनेर त्यो रेलिङको लागि भनेर त्यति भयो भने हामीलाई सबै पुग्छ, आनन्द हुन्छ।
माथि टपको
अनि अरू चाहिँ त्यसपछि बिस्तारै गर्दा पनि हुन्छ। उद्घाटन गर्न पाइएन, अरू विद्यालयहरू उद्घाटन भइसकेका छन्, हाम्रो चाहिँ अब
त्यो पनि गरौँ न त उद्घाटन, के भयो त नि?
यो रङ वायरिङहरू चाहिँ सकिसकेपछि चाहिँ अनि हजुरलाई बोलाएर
किन चाहियो रङ नै? राम्रो पढाउनु न, भइहाल्छ नि।
हजुरकै एकदम प्रमुख अतिथि भएर
तपाईँको क्लास सञ्चालन गर्नै पाइएको छैन।
होइन, त्यो त्यस्तो भनिराख्नु पर्दैन।
आउनु भएर उद्घाटन गर्नुपर्छ हजुर एकदम। यसको लागि हामीले चाहिँ यहाँ हजुरलाई
अब यो सँगैको विद्यालय बन्नु भइसक्यो। अब हाम्रो चाहिँ बाँकी नै रह्यो कि मास्टर। अब यो अलिकति तपाईँको ऊबाट गयो भने चाहिँ अब यसलाई चाहिँ एकचोटि उद्घाटन
रिक्वेस्ट गर्नु आएका हौँ हामी हजुरलाई।
पढाइमा चाहिँ जोड दिनु न, रङको के को कुरा हो, रङ कलर गर्नु हुँदैन।
गरेर यो भवनलाई पनि उद्घाटन गरेर अगाडि बढिहाल्नुपर्ने छ सर।
ल, यो म विचार गर्छु, यो म विचार गर्छु,
यति त्यो रङ कलर र रङ वायरिङ गर्न पाएदेखि सजिलो हुन्थ्यो भनेर।
यो पनि मैले विचार गर्नुपर्छ। यो तपाईँले पनि बोक्दै गर्नुहोस्, त्यो 31 लाखको कुरा दुईटा भयो।
हजुर
अब यसको लागि के गर्न सकिन्छ, म कसरी गर्नु आइडिया लाउँछु, आइडिया लाउँछु,
होइन सर, यो कुरा छ नि खुट्टाको, त्यो तपाईँले एकचोटि फेरि दोस्रोचोटि एस्टिमेट गर्नु न, ढुङ्गाको कति लाग्छ, पालुवाको कति लाग्छ भनेर।
आइडिया म गर्छु, आइडिया गर्छु, आइडिया गर्नु चाहिँ गर्नुपर्छ, आइडिया गर्छु ल म है।
त्यो हामीले फेरि एस्टिमेट गरेर ल्याएको थियौँ।
ल यति गरौँ, अहिलेलाई मैले बिदा दिएँ।
हवस् सर।
हामी छँदैछौँ त्यहाँ।
अनि हाम्रो ड्रेनको लागि के बजेट आएको छ भनेर जाउँ कि?
मैले भनिदिइसकेँ, लेखिदिइसकेँ, मैले तपाईँको ड्रेनको लागि लेखिदिइसकेँ मैले है।
होइन सर, त्यो हाम्रो एउटा कुरो नि,
त्यो चाहिँ अलिकति मैले सोच्नुपर्छ, प्लान बनाउँछु है।
त्यो मलाई नि खाजा घरको कुरा के सर, के गर्नु?
गर्नुपर्छ आजै, आजलाई पुग्यो, आजलाई पुग्यो। तपाईँको के छ दुईजनाको?
बोक्दै गर्नुभयो यो आफै जानु।
कुन आफ्टर त्यो तपाईँले फाइल बोक्दै गरौँ न, सोचिरहेको छु, त्यहाँ म हेर्दैछु।
अब यो विद्यालयको पनि अलिकति गरिदिनु।
हाम्रो पूर्वाञ्चल क्याम्पस
हुन्छ, म हेर्छु अहिले, हामी छँदैछौँ, बात मार्दै जाउँ न, एक एक दिन कुरा हुन्छ नि त, बसाल्न के हो यो?
पुनर्निर्माण भइरहेको छ।
अस्ति नै हामीले CS50 गरेका थियौँ।
के भनेको
ए, 30% भनेपछि।
त्यो भनेको चाहिँ हार्वर्ड युनिभर्सिटी छ नि,
के को लागि?
त्यसको चाहिँ एआई सफ्टवेयर हामीले पहिलोपल्ट नेपालमा अब गर्न आँटेको छौँ। अस्ति नै पनि हामीले धरान उपमहानगरपालिकाले सहयोग गरेको थियो होइन। त्यसमा चाहिँ हामीले इन्ट्रोडक्सन टु CS50 मात्रै गरेको थियौँ, भनेको चाहिँ एकदमै बेसिक कोर्स हुन्थ्यो। र यसपालि चाहिँ हामीले एआईलाई पनि इन्टिग्रेट गरेर नेपालमै पहिलोपल्ट नेपालको बच्चाहरूले पनि हार्वर्ड युनिभर्सिटीको सर्टिफिकेसन पाउने हिसाबले चाहिँ हामीले त्यो हार्वर्ड युनिभर्सिटीले हामीले रेकगनाइज गरिसकेको छ होइन। अब चाहिँ हामीले 8 हप्ताको एउटा कोर्स चलाउँछौँ, जसमा चाहिँ हाम्रो पूर्वाञ्चल क्याम्पसमै हुन्छ,
बालु होला
अब छिटै
धरानमै हुन्छ।
लागेको होला नि।
CS50 AI भनेर हामीले गर्न आँटेको होइन। र यसमा चाहिँ राम्रो कुरो के हो भने हामीले पढाउँदैनौँ मात्रै,
अब त्यहाँसम्म दुई चार वर्ष
होइन, त्यही त त्यो
हामीले प्रोजेक्ट बेसिसमा ह्याकेथन गरेर चाहिँ युएनको
अगाडि त्यो
माथि यता
जुन 17वटा एसडिजी गोल्स छ नि, त्यसलाई नेपाल र अझ मेनली धरानमै कसरी हुन्छ समस्याको
विजयसँग जानु न, विजयसँग जानु,
विजय, विजय।
समाधान हुने गरी चाहिँ एउटा प्रोग्राम चलाउन आँटेका छौँ।
त्यही त, खोइ त प्रपोजल ल्याउनु।
प्रपोजल यहाँ छ सर, हामीले सबै कुरो रेडी पारेर आएको छौँ।
दुईजनामा लाग्नु।
लु त यो योजनामा कहाँ हो? आउनु।
अस्तिको पालि पनि धरानले सहयोग गरेको थियो, तर यसपालि चाहिँ हाम्रो अझै इन्टिग्रेटेड र
धेरै सहयोग गर्न सकिँदैन, त्यही हो, अब थोरै थोरै गर्ने हो। अब
होइन, एकछिन एकछिन हेर्नुहोस् न, हामीले पुरै प्याकेज नै बनाएको छौँ।
निकाल्नु पर्ने एउटा स्कुल।
ठिकै छ।
अनि अब
मैले त्यो ऊ चाहिँ के अरे कार्यक्रम त थुप्रो भइरहन्छ तपाईँहरूको होइन, हाम्रो धेरै चाहिँ म गर्न सक्दिनँ, थोरैहरू गर्छु ल।
हजुरले त्यहाँ आविष्कार केन्द्रमा पनि हामीले सहयोग गर्नुभएको छ होइन, र त्यसमै हामीले यसलाई पनि इन्टिग्रेट गर्न सक्छौँ भने त अझै मोर राम्रो हुन्छ नि त।
यस यस यस, ओके
यो चाहिँ नेपालमै पहिलोपल्ट हुन आँटेको छ।
ओके।
एकचोटि मजाले यसलाई सोधिदिनुहोस्।
त्यही त, अब त्यो कसरी गर्ने त्यो चाहिँ इन्जिनियरको सल्लाह लिनुपर्छ।
तपाईँले माथि जानुभयो
वार्डको इन्जिनियर र नर्कमै फरक पऱ्यो क्या।
मैले बुझिसकेँ सबै कुरा। यो मैले के भनिदिएको छु होइन, मैले भनिदिएको एलोकेसनबाट त जानु पऱ्यो नि त।
हिजो आएर
मैले के लेखिदिएको छु यहाँ?
त्यसमा राय दिनु पऱ्यो भन्नुभएको छ, यो मुद्दाको लागि अगाडि बढ्नु भन्नुभएको छ।
त्यो पछाडि लेखिदिएँ होइन मैले।
हजुर,
अनि त्यस पछाडि
एस्टिमेट नै फरक पऱ्यो क्या, वार्डको इन्जिनियर र नर्कको इन्जिनियर 6 लाख 7 लाख जति फरक परेको छ क्या। त्यो कसरी गर्ने?
त्यो एकचोटि माथि गएर बुझ्नु न ल।
माथि गएर आफै बुझ्दा पनि हुन्छ है।
मैले त यहीँ लेखाबाटै काम गर्नु पऱ्यो कि वडाबाट काम गर्नु पऱ्यो यसको लागि?
अब माथि गएर इन्जिनियरसँग बुझ्नु न, इन्जिनियरसँग बुझ्नु, इन्जिनियरले के गरेको हो। म फेरि यार बस्नुहोस् बस्नुहोस्, ल ल बस्नु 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 न। खै ल्याउनु त तपाईँले के भयो अरे? ए ओके, भेटौँ न एकछिन।
अब सरासरी जाँदा हुन्छ।
खानेपानीमा जानु भयो।
मोबाइल भएकोलाई सोधेर।
यो किन साइन नगरेको
दिदीलाई हिजो बोलाएर माथि।
त्यो सल्लाह दिएपछि साइन गर्नु पऱ्यो, साइन गर्नु पऱ्यो, मिति लेख्नु पऱ्यो, त्यतिकै कसले लेखेको लेखेको
मलाई माथि
आउँदो दिनमा त्यसो त्यो मिस्टेक नगर्नु। लु अब अरूको हेरौँ, फाल्टो कोही छ भने के हो यो?
पानी।
के अरे लु हेरौँ तपाईँको के छ, के हो के हो?
अगाडि
के हो त यो भनेको? क्या के को लागि हो त यो भनेको?
ड्रेनको लागि
ड्रेन। अच्छा, ड्रेन बनाउनु पर्ने 11 होइन?
हजुर,
त्यसलाई त कसलाई चाहिँ मैले दिएको थिएँ र त्यो बनाउनु भनेर? त्यो ड्रेन कहाँ कहाँ के के बनाउनु पर्ने उ गर्नुपर्छ कि त्यो सबै कहाँ कहाँ बनाउनु पर्ने एज अ होल सबै ल्याउनु पर्यो।
धेरै छ
थुप्रै छ। त्यही त, त्यो मलाई तल प्रेमलाई कि कसलाई भनेको जस्तो लाग्छ। कति मिटर जति छ अरे यो? 200। ठिक छ, बनाइहाल्नुपर्छ माथिल्लो तल्ला है इन्जिनियर। ल सुन्नु पाँच सुन्नु के छ बस्नु।
त्यो एउटा आँपटारको सर, त्यो अगाडिको।
ए त्यो आँपटारको त मैले त्यही त भनेको त्यो 31 लाखको निक्लेछ होइन?
हजुर,
अब खण्डित गर्दै गरौँ होला, एकैचोटि सकिन्छ जस्तो त लागेन होइन? सामान किन्ने, सिमेन्ट र बालुवा, ढुङ्गा पनि आफै गर्नुपर्छ कि रड उ गर्नुपर्छ होला, गिट्टी पनि आफै फोड्नुपर्छ कि बा होइन? त्यसरी जाउँ कि
अब जति सकिन्छ त्यति चाहिँ गर्दै जाने होला।
त्यसरी जाउँ, त्यसरी चाहिँ जाउँ होला।
अब सबै 31 लाखै त एकैचोटि गर्नु त अब
हजुर
31 लाखै त पुरै गर्नु त सकिँदैन।
त्यही त, अरूतिर पनि के अरे हुन्छ नि त, हाम्रो त थुप्रो काम हुन्छ अनि दैनिकै आइरहेको हुन्छ फेरि माल, एउटा मात्रै हुँदैन।
तपाईँको 5-6 लाख कति हुन्छ, जति सकिने हो त्यति मात्रै गरेर फेरि अर्कोचोटि पनि गर्नु पर्ला।
त्यसले गर्दाखेरि ओके त्यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ, ठिक छ, त्यसरी नै गर्ने हो। उभिराख्नु हुनेको के छ म्याम? आउनुहोस्। एउटै हो, एउटै हो।
अनि त्यहाँ
अनि किन यत्रो धेरै आइराखेको त? काम मरेन अनि एकजना आउँदा भइहाल्छ नि।
चार पाँचवटा छ यहाँ सर।
यस्तो त्यो धेरै आइराख्नु पर्दैन क्या, एकजना आउँदा भइहाल्छ नि। यो हेर त यत्रोजना कति अब होइन, पेट्रोल कति लाग्यो, के अरे भाडा कति। ए किशोरजी भेटौँ यहाँ, भेटौँ यहाँ आउनुहोस्। यस्तो हो क्या, एक्लै आउँदा पनि भइहाल्छ। त्यही हो, अब त्यो के गर्न सकिन्छ हेर्छु म।
हजुर,
अनि हाम्रो त्यो मसानी खोलामा ड्रेनको थियो नि,
त्यो बनाउनु चाहिँ पर्छ, मैले अस्ति हेरेको बाटो बनाउनु चाहिँ पर्छ।
हाम्रो त्यो मसानी खोलाको छेउको ड्रेनलाई,
ड्रेन
हजुर ड्रेन अनि एउटा हेम पाइप हालेर,
त्यसको पनि के छ
त्यो
झोरापाटातिर जाने थियो
एउटा चाहिँ आँपटारको होइन, एउटा चाहिँ मसानी खोलाको
हजुर हजुर,
हजुर
एउटा छ, एउटा मसानी खोलाको छ, अनि एउटा गिटीको लागि
हुन्छ, गरौँ न।
हाम्रो त एकदम त्यहाँ बिजोग छ।
मिसगिटी कहाँ, मिसगिटी कहाँ लाउनु पर्ने?
त्यो चाहिँ विभिन्न ठाउँमा लाउनु छ सर। तपाईँको छैन सर, त्यो सक्यो नि, सक्यो नि त्यो त
निकालेर राखेको छ नि हामीले होइन, मसानीमा निकालेर राखेको छ नि। कहाँ सक्यो, कहाँ लगायो
सबै झोरापाटामा लागेको छ।
हो र?
हजुर
झोडापट्टामा?
हजुर,
अनि मलाई सोध्यो त लाउँदै गर्दा।
त्यो त झोरापाटाको टेन्टहरू गएको थियो।
हो त्यही त भने, हो त्यही त भने, निकालेर राख्यौँ, राखेपछि झोडापाटामा लगायौँ भन्ने भयो। अनि यहाँ रेकर्ड रह्यो।
गर्नु पऱ्यो नि। कति थुप्रै निकालेको थियो त त्यहाँ त, होइन?
निकालेको थियो हामीले।
अनि
त्यो सबै त्यो झोलापाटाको पिएलओले नै आफैले लगानी गरेर पनि लायो।
त्यही त, यहाँ भन्नु पऱ्यो नि त, यहाँ भन्नु पऱ्यो, हामीलाई जानकारी दिनु पऱ्यो, गर्नु भएन।
अब तपाईँको खैरेनी लाउनु बाँकी छ सर। अनि त्यो कालो पत्रेको दायाँ बायाँ पुरै लाउनु पर्ने छ सर। तपाईँको त्यो अग्लो भएर सबै गर्नुपर्छ सर।
हुन्छ, लगाउनु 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 लगाउनु, ल ल ल ल, तल के अरे उसमा दिनु ल, तल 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 घर नक्सा शाखामा दिनु, मैले लेखिदिएको छु है। हस्, के भयो? भयो इभ्यालुएसन भयो?
अहिले एमडी साहबसँग बसेर
किन गर्नु सकेन?
टेक्निकल स्पेसिफिकेसन होइन, त्यो त अझै अध्ययन गर्ने भनेर त्यसो भए अहिले फेरि यहाँ हिमाल सरलाई थप गर्न लगाउनु भएको छ।
जानुपर्छ। त्यही त उसो के अरे त्यो टेक्निकल स्पेसिफिकेसन मिलेन भएन नि त।
त्यही त, फेरि थप अध्ययन गर्दाखेरि भोलि केही पर्छ कि भनेर।
पर्दैन, के पर्छ?
पर्दैन।
पर्दैन, स्पेसिफिकेसन मिलेन भने कहाँ हुन्छ, होइन? हामीलाई 4 चाहिएको छ, उसले 3 दियो भने कहाँ हुन्छ? त्यो हुँदैन है। ल ल ल ल, त्यो गरेर त्यहाँ गर्नु भने एकचोटि फलो गर्नु।
हुन्छ, त्यो हेर्दै हामी सँगसँगै बसेर हेर्दै।
के अरे के हो यो?
अब यो पुस 1 गते नेपालको राष्ट्रिय यो कार्यक्रम भयो।
अलि छिटो गर्नु है तर। झन्डा के गर्नु पर्यो?
झन्डा प्रेस भएको चाहिँ हामी नगर पञ्चायतदेखि लिएर भराममा
झन्डा गर्नु नि त, राम्रो छ, शुभकामना छ है, शुभकामना।
हजुर, हजुरहरूको आशीर्वाद चाहियो।
ए त्यो आफै गर्ने हो, कति गरिदियो।
नगर प्रमुख भनेर पिता तपाईँ नै हुनुहुन्छ।
ए त्यस्तो होइन,
अनि हामीले चासो रूपमा लिएर
यो के अरे भइहाल्छ।
यो भेष पनि एउटा लन्च गर्नुभएको थियो त्यसमा।
खै हौ, गर्नु न, शुभकामना छ। ल ल, प्रशासन मैले दिएँ, ल तल लेखिदिएको छु।
हजुरको उपस्थितिमा चाहिँ हजुर, यो स्कुल हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसो
के हो यो? ठिक छ, ल मैले लिएँ, हस् thank you. ल मैले लिएँ,
विद्यार्थीहरूलाई चाहिँ एउटा हामीले lunch.
ल हस् thank You, हस् thank you. ल लेखिदिएछु, ल्याउनु। के लिएर आउनु?
नमस्कार। यो भोकु सैनिक मार्गको यो पहिलादेखि दिएको थियो, फेरि कतिवटा आउनुहोस् भनेर भन्नुभएको थियो।
के भयो? भोगु सैनिक मार्ग गरौँ ल हजुर, गरौँ गरौँ ल, गरौँलाई बनाएको रहेछ, ठिक छ, गर्नु ल हजुर है। 12 लाख हेर्छु म है, गर्नुपर्छ गर्नुपर्छ। यो अहिले तपाईँले बोक्दै गर्नुहोस्, केही समयपछि म गर्छु। ल हेर्छु, पहिला म चाँजो माँजो हेर्छु, कता कता के के छ, पैसा कति छ हामीसँग हेर्छु म ल।
म आफै आउनुपर्छ कि के कसो, कहिलेतिर आउनु,
आउँदा हुन्छ, नत्र म आफै पनि आइहाल्छु नि है। हुन्छ, अब केही समय लाग्छ होला है।
कहिलेसम्म हजुर?
के हो निशा भयो?
हजुर।
हुन्छ हुन्छ दाइ, ल म आउँछु, म आउँछु हजुर है।
हुन्छ सर।
मलाई थाहा छ त्यता थुप्रै छ बाटो बनाउनु पर्ने मैले।
ल त्यति हजुर, त्यति चाहिँ आशा गरेको, यो धेरै नै लम्बिएर गयो त्यस कारणले गर्दाखेरि।
हस् हुन्छ, हो त हो त, के को बनाउनु पर्ने बाटो? पिच? हुन्छ हजुर,
त्यो जानेर तपाईँले त्यो मच्छरदानी बाँड्दै जाँदाखेरि धरानतिर भोटु सैनिक मार्गमा पल्लो छेउमा 2 ट्रक त्यो मिक्स गिटीहरू पनि दिनुभएको थियो, त्यही बाटो हो।
हस् हस् हस्, गिटीहरू
सर्ट छ मेरो, ज्यादा छैन, 100।
हस् हस् हुन्छ, म मेरो ढुकुटी हेर्छु पहिला है, कति छ है त।
हजुर हजुर हुन्छ।
छैन भने फेरि हामीले ठेक्का लाउँदाखेरि पछि भुक्तानी दिन सकिँदैन है।
हवस् हुन्छ।
हजुर ल, हस् thank you. हुन्छ हजुर। के हो यो?
घर नम्बरको भन्दै हुन्थ्यो।
ओके ओके, अच्छा बस्नु। नमस्ते, बस। के अरे तपाईँको माथि भेट्नु एकछिन, भेट्नु यहाँ एकछिन, भेट्नु यहाँ। के हो यो? क्यान्सरको? कसलाई? तपाईँ कहाँको मान्छे? 13को। Okay okay. ल स्वास्थ्यमा जानु। के अरे उता के अरे के छ? तपाईँ अहिले भर्खर आएको होइन? उता सरको के छ हजुर? तपाईँको के छ?
हाम्रो एउटा
एउटै हो? कतिजना एउटा हो?
पाँच।
ओके, एकछिन एकछिन अब त्यसो भए के एउटै हो? ल ल, किन सर्नु पर्ने? के एक मिनट एक मिनट भनिरहेछ त।
होइन, यो 10 लाख पऱ्यो कि जस्तो अर्को जस्तो हामीले 30 लाखको 30,87,000को एस्टिमेट आएको थियो, अनि हामीले
जति जति मैले लेखिदिएको छु त्यतिको काम गराउनु नि ल।
त्यति मात्रै गराउनु।
चाहिन त के के चाहिन्छ चाहिन्छ नि, मान्छेले बाटो चाहिन्छ, ढकनी चाहिन्छ, के अरे बिरुवा रोप्नु पर्यो, फुटपाथ के के थुप्रो कति चाहिन्छ।
जस्तो अहिले यहाँ त एस्टिमेटमा 27 लाख निकालेको छ नि त, अब बजेट त सबै झिक्न सक्दैन। हामी समितिले जति पुग्छ 50%सम्म झिकेर गर्दा भयो, त्यहाँ जति बाटो पुग्छ त्यति।
यो मैले लेखिदिएको रकमबाट गर्ने हो नि त।
म त झोलामा कागज राखेर दुःख पाएँ नि।
बाटो बनायो, तार लाउनु पर्ने होइन, ब्युटिफिकेसन त एकछिन एकछिन दिदी।
म त यी झोलामा थियो, यो मात्रै लिएर आएँ नि।
ल्याउनु भयो त मलाई देखाएर ल्याउनु पर्छ।
एकछिन यहाँ पालो हुन्छ नि त, सब्जी बजार त होइन। होइन, सब्जी बजार होइन नि, यहाँ बस्नु न, यहाँ आउनु, यहाँ बस्नु न, पालै पालो हुन्छ नि त, यहाँ बस्नु न, त्यहाँ पक्रेर बस्नु।
मेरो हस्।
जस्तो यो टेन्डरबाट गर्दा चाहिँ
हेलो, नमस्कार, भन्नु न। ए अँ अँ ल म लेखिदिन्छु। के अरे ए अनि अस्तिकोले गर्न मिलेन भने चाहिँ के भयो त्यो जानकारी लेखा लेखा।
त्यो कता
लेखा।
हजुर, नमिल्ने चाहिँ किन रहेछ नि उसले? ए ल ल, त्यो डकुमेन्ट्सहरू राखिराख्नुहोस् है। हुन्छ, हस्, thank you.
Sir, सानो जानकारी दिएर हिँडी पो हाल्नु त्यो हाम्रो अस्ति मैले बाबा ठेक्का परेको छ भने उहाँ आउनुभएको छ, यहीँ सँगै आउनुभएको छ, यहाँ आउनुहोस्, उहाँ मै हो।
भन्नु न। कहाँ? ए।
अनि 16 गते चाहिँ अब 15 गते सब्जी सर्ने भएको त मान्छे हिँड्नु भिड हुन्छ। अनि 16 न तपाईँलाई जानकारी, उहाँ चाहिँ धरानकै हो।
भइगयो।
उहाँको चाहिँ 15 इटरीमा चाहिँ रहेछ दर्ता चाहिँ, घर चाहिँ 15 रहेछ।
ए। सरको मलाई नम्बर दिइराख्नुहोस् न ल, 98 दिनु होला होइन,
तपाईँको नम्बर
हाम्रो प्राविधिकहरूले हेरेर एस्टिमेट गर्नुभएको छ, एस्टिमेट अनुसार काम भइहाल्छ।
समयमा बनाइदिनु।
सर, त्यहाँ एउटा समस्या के आउनु त्यहाँ एउटा समस्या के आउनु भयो भने त्यो बाटो त अब धादिङ स्थल बाटो होइन, त्यो माथि 14बाट बन्द गर्नुपर्छ पिण्डेश्वरबाट, तर पनि बन्द गर्नु छ।
त्यो आयो।
अब त्यो टेर्दैन मान्छेहरू, ढाट आउँदैन। अनि उहाँले सानो एउटा रिक्वेस्ट राखेको।
किन टेर्दैन?
अब त्यो ढाँटै बटाएर हिँड्छ, दुईजना नगर प्रहरी चाहिँ अब त्यो खास हामी होइन,
ए बाटो बन्दको लागि
अब ढाड लाएर हिँडिन्छ वडातिर अघि आउँछ।
भेटौँ यहाँ।
हुन्छ, म बस्छु।
हुन्छ।
हुन्छ, ल, उहाँले राख्नुभयो 16 गते तपाईँ सुरु गर्नु, म
म हजुरलाई जानकारी
हाम्रो सुरजजीहरूसँग गरिसक्नु होइन, हस्, thank you.
भइसक्यो। अनि एकपल्ट नहेर्नु तपाईँ त्यहाँ भन्नु, मैले त्यो गर्दिनँ।
आउँछु नि, अब
त्यो जाली त नाच्नै पर्छ क्या त्यो बाटो।
ए, त्यो त गल्लाइहाल्ने हो नि, त्यस्ता नाच्ने।
नाचे त सब रोड बिगारिसक्यो, अब नाच्यो भने त्यत्रो खर्च गरेर बनाएको थियो, सबै बिग्रिसक्यो।
कता जानुभयो हाम्रो एकजना दिदी? यो कसको हो यो? यो एकछिन है।
को
ओ, के अरे, अगाडि सोध्नु न त्यो लागि। ल।
ल।
यो तपाईँको हो?
हजुर।
घर कहाँ छ? यो?
कहाँनिर हो?
सबै पुरानो यता पश्चिम जाने बाटो।
त्यो
खोलाबारीमा पर्छ भन्छ त।
सबै यहाँ दिइराखेको होइन नि।
खोला हो तर
त्यो बोकिरहनु।
कतिबाट पर्छ?
फोटोकपी मात्रै दिनु।
45 40।
त्यहाँ फोटोकपी गर्नु पाउनु नि, एउटा
कहाँनिर हो यो?
सबै पुल छ, पुलदेखि यतापट्टि पश्चिम जाने बाटो।
यसलाई चाहिँ एकदम गर्नु पर्यो। पछि असारको अन्तिममा बजेट हाल्नु पर्यो।
पुरानो ठक्क पुलदेखि पश्चिम जाने।
अनि मेयर साहब, त्यो तल भौतिक पूर्वाधारको सचिवलाई एकचोटि हजुरलाई कल गरिदिनु पर्यो।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूको कार्यालय कार्यकक्ष अगाडि उभिएका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 5 का जुझारो युवा नेता, धरान 5 का वडा अध्यक्षज्यू मनप्रसाद लिम्बूज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन यतिखेर हाम्रो नमस्कार अनलाइन टेलिभिजन। अध्यक्षज्यू, सन्चै हुनुहुन्छ?
एकदम आरामको साथ।
कामकाज चलिरहेको छ?
एकदम।
अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो अध्यक्षज्यू, के थियो?
यहाँ अब मेयर साहबलाई त भेट्नु परिगयो नि, अब नगरको पिता हुनुहुन्छ।
भनिदिनुहोस् न।
अब नगर प्रमुख भएपछि त वडाको विभिन्न अब समस्याहरू भएको हुन्छ होइन, ती समस्याहरू सुनाउनु पनि पर्यो होइन। केही कुरा समस्याहरू आउँछ, ती समस्याहरू सुनाउने, माग्ने होइन, लाने कुरोहरूमा अब मेयर साहबलाई भेट्न आएको हो।
विशेष काम अध्यक्षज्यू?
विशेष त यहाँ एउटा यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको हाम्रो चारखुटे भवन धरान 5 को ठेङ्गाबारीमा रहेको एउटा जनता आधारभूत विद्यालय छ। त्यो विद्यालय चाहिँ अलिकति अपुरो अधुरो रहिरहेको हुनाले त्यसलाई चाहिँ पुरा गर्नको लागि र त्यसलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ यहाँ मेयर साहबलाई भलाकुसारी गर्न आएको हो र मेयर साहबसँग भलाकुसारी गरेर त्यो विद्यालयलाई पनि अब सञ्चालन गर्नुपर्नेछ होइन। अहिले त्यो विद्यालय चाहिँ तपाईँको चाहिँ मर्मत सम्भार राम्रो नभएको, क्लियर नभएकोले त्यहाँ कुनै पनि कक्षाहरू सञ्चालन गर्न सकेको छैनौँ। अब त्यो कक्षा सञ्चालन गर्नको लागि चाहिँ यहाँ म मेयर साहबसँग सल्लाह गर्नलाई म आएको हो।
अध्यक्षज्यू, अर्को पनि हामी कुराकानी गऱ्यौँ, जस्तै अब हजुरहरूको निर्वाचनको बेला त्यतिखेर होइन घोषणा पत्र थियो होइन, अब लगभग हजुर जितेर आउनुभएको, काम गरिराख्नु भएको 2.5 वर्ष समथिङ भयो, घोषणा पत्र अनुसार चाहिँ कति जति काम सकेला धरान 5मा?
अब घोषणा पत्रमा जुन हामीले चाहिँ बाचा वचन गरेका थियौँ ती कुराहरू निकै नै अगाडि बढिरहेछ। जस्तै धरान 5मा अब रिङ रोडको कुरा भयो होइन, रिङ रोडको कामहरू पनि भइरहेछ। तपाईँको रिङ रोडमा मात्रै लगभग तपाईँको झन् त्यही अहिलेसम्म निर्वाचित भएदेखि नै अहिलेसम्म लगभग 1.5देखि 2 किलोमिटर त कालो पत्रे नै भइसकेको छ होइन। अनि तपाईँको यो तल्लो देउरालीको सुन्दर बस्तीतर्फ चाहिँ तपाईँको चाहिँ हेल्थ करिडोरको बाटोहरू भयो। हेल्थ करिडोर पनि तपाईँको लगभग 200 मिटर क्रस नै निर्माण भइसकेको अवस्था छ। अब त्यसलाई अलिकति सौन्दर्य बनाएर त्यसलाई निरन्तरता दिन बाँकी छ भनौँ न होइन। र अब शैक्षिक सुधार सम्बन्धी शैक्षिकहरूमा पनि तपाईँको अब हिमाली माध्यमिक विद्यालयमा तपाईँको 4 खुटे भवन निर्माण गरियो। अनि ठेङ्गाबारीको जनता आधारभूत प्राविमा पहिला अब तपाईँको जीर्ण अवस्थाको चाहिँ काठको भवनहरू थियो, अब तिनीहरूलाई टोरेर तपाईँको 6 कोठे भवन निर्माण गरिसकिएको छ। अनि त्यस पछाडि अब बाल विकास केन्द्रहरू त्यस्तै गरेर त्यसरी नै सुधार गर्ने कामहरू चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छ।
अब लगभग 2.5 वर्षभित्र होइन, अब भावी योजना चाहिँ 2.5 वर्षभित्रमा गर्नुपर्ने धरान 5मा चाहिँ के कस्तो काम रहेछ अध्यक्षज्यू?
होइन, अब तपाईँको यो विकासको कामहरू त तपाईँले गरेर कहिले पनि सकिँदैन होइन।
अब तपाईँको अब धरान 5मा अहिले कालोपत्रे रोडै भनौँ न, रोडहरूको एकदम कालोपत्रेको कमी छ। अब बाटाघाटा तपाईँको ड्रेनहरू भयो, एजिङ वालहरू भयो। अब शिक्षा क्षेत्रमा पनि अब शिक्षाको गुणस्तरहरू बढाउनु पर्ने, त्यस्तै शिक्षकहरूको दरबन्दीहरू मिलान गर्नुपर्ने छ। तपाईँको बाल विकास केन्द्रहरूमा त्यस्तै कोठाहरू साँघुरो भएर शिक्षकको अभावले गर्दाखेरि तपाईँको टाइट भइरहेछ, गर्मी भइरहेछ। त्यहाँनिर विभिन्न अब बच्चाहरू चाहिँ एकै ठाउँ गुम्सिएर बस्नुपर्ने अवस्थाहरू छ होइन। अब तिनीहरूलाई बिस्तारै अब ठाउँ पनि अलिकति सानो छ। तपाईँको यो खैरेनी क्षेत्रमा कुनै पनि विद्यालयहरू, निजी विद्यालयहरू पनि नभएर त्यहाँका नानीहरू विद्यालय जानु पाएको छैन। अब त्यो क्षेत्रमा पनि बाल विकास केन्द्रको एउटा स्थापना गर्ने भन्ने कुरो चाहिँ हामीले अगाडि बढाएको छौँ। त्यस्तै तपाईँको स्वास्थ्यको कुराहरू भयो। अब हाम्रो 5 कन्या हुँदाखेरिको स्वास्थ्य चौकी अहिले ठेङ्गाबारीमा अवस्थित छ, तर त्यो चाहिँ अहिले पछिल्लो अवस्थामा आएर त्यो ठाउँ चाहिँ तपाईँको अपाइक पऱ्यो भनौँ न। अब सबैले सदुपयोग गर्नुलाई चाहिँ सहज हुँदैन। त्यसले गर्दा चाहिँ देउराली क्षेत्रतिर नै एउटा आधारभूत स्वास्थ्य चौकी चाहिँ केही निर्माण गरेर त्यहाँबाट केही स्वास्थ्यको लागि चाहिँ सञ्चालन गर्ने भन्नेमा पनि हामी अगाडि बढेका छौँ। र भवन पनि हामीले पोहोर प्रत्येक घर दैलो गरेर सबै टिएलओका प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू, वडाको चाहिँ कर्मचारीहरू लागेर एक तले पक्की घर पनि हामीले निर्माण गरिसकेको अवस्था छ। अब यो साल प्रदेश सरकारबाट पनि त्यो भवनलाई लगभग 40 लाख बजेट परेको छ। अब माथिबाट हामी यो साल 81 सालभित्र नै एक तले माथि हामी थप्छौँ र त्यहाँबाट पनि हामी केही धरान 5 वासीको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ सेवाहरू चाहिँ त्यहाँबाट पनि हामी प्रभाव गर्ने हाम्रो योजना अगाडि बढेको छ।
अध्यक्ष, धरान 5मा चाहिँ जस्तै न्यायिक समितिमा चाहिँ होइन, बढीभन्दा बढी धरान 5मा चाहिँ अब के समस्या लिएर आम जनताहरू आउने गर्दछ न्यायिक समितिमा?
न्यायिक समितिमा त तपाईँको अब न्यायिक समितिमा त अब विभिन्न खालको समस्याहरू आउँछ।
धेरैभन्दा धेरै चाहिँ
धेरै जस्तो चाहिँ तपाईँको लेनदेनहरू भयो होइन। लेनदेनमा अब अहिले ठगी भएको लेनदेनहरू भयो, अब जस्तै अनलाइनमाहरू भयो, तपाईँको विदेश वैदेशिक रोजगारमा पठाउँछु भनेर कुनैलाई चाहिँ विभिन्न लोभ लालचाहरू देखाएर ठगी मुद्दाहरू यस्तोहरू चाहिँ आउँछन्। अब अलिकति सास सिमानाहरू पनि अलिकति आउँछ र तपाईँको यो 5 नम्बरमा चाहिँ तपाईँको पहिला नापी हुँदाखेरि पनि तपाईँको अलिकति सही तरिकाले नापी नभएर नम्बरी जग्गाहरूको एउटाको जग्गा एकतिर देखिने, एकतिरको जग्गा अर्कोतिर देखिने, त्यस्तो एउटा समस्या तपाईँको यो देवी गाउँको भतानी टोल एरियामा भयो, तपाईँको झोरापाटामा एरियामा भयो, त्यस्तो यो समस्याहरू छ। अब त्यो समस्याहरूलाई समाधान गर्नलाई चाहिँ निकै गाह्रो नै छ।
अझ जग्गा काण्डदेखि लिएर लेनदेन काण्ड, सीमा श्रीमती काण्ड,
अनि श्रीमान श्रीमती काण्ड भयो। अब यस्तै हो अब होइन। अब वृद्धहरूलाई चाहिँ आफ्नो छोराछोरीले हेरेन भन्ने कुरोहरू यस्तोहरू आउँछन्, यस्तोहरू चाहिँ आइरहन्छ।
कतिको आउँछन् अध्यक्ष सीमा श्रीमती काण्ड चाहिँ?
अब त्यो त अब आउनै नै पर्यो नि,
आउँछ है श्रीमान श्रीमती काण्ड पनि अब श्रीमान अर्कोले पनि श्रीमतीसँग अर्को जाने त्यस्तो काण्ड पनि धेरै आउँछन्।
आउँछ। हजुर। अब श्रीमान बाहिर हुँदाखेरि यता श्रीमती भागेको, श्रीमती भाग्दाखेरि श्रीमानको कमाइ जति सबै श्रीमतीले लगेको भन्ने कुरोहरू आउँछ होइन। अब फेरि अब श्रीमती बाहिर हुँदाखेरि यता नेपालमा बस्ने श्रीमानले चाहिँ मौज मस्ती गरेर श्रीमतीको चाहिँ सम्पूर्ण उसको कमाइहरू चाहिँ हिनामिना भएको भन्ने समस्याहरू आइरहन्छ।
अध्यक्ष, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू होइन, धरानका मेयर हुन्छ, नगर प्रमुख हुनुहुन्छ होइन, श्रमदाता पनि भनिन्छ होइन। अनि मेयर हर्क साम्पाङज्यूसँग चाहिँ अब वडा अध्यक्षज्यू हजुर 5को हुनुहुन्छ, उहाँसँग काम गर्दा चाहिँ कस्तो लागिरहेछ हजुरलाई, कतिको सजिलो लागिरहेछ?
उहाँसँग काम गर्नु सजिलो छ, उहाँसँग काम गर्नु धेरै नै मलाई सजिलो लाग्छ, त्यस ग्रह मिल्छ।
ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने अब काम गर्नेलाई साथ सहयोग गरौँ होइन। जस्तै अब मेयर साहब अब अहोरात्र धरानवासीको लागि भनेर खटिरहनु भएको छ। अब त्यसरी खट्ने मान्छेलाई भ्रष्टाचार रहित उहाँले चाहिँ अगाडि बढिरहनु भएको छ। अब यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सकारात्मक सहयोग चाहिँ गर्नै पर्छ भन्न म चाहन्छु।
जस्तै यो मङ्सिर अलिकति जाँदा मङ्सिर 16 गते चाहिँ स्थानीय तहको उपनिर्वाचन हुँदैछ होइन, अब चाहिँ कस्तो व्यक्तिहरू आउनुपर्छ तपाईँको विचारमा, जस्तै जनताको पक्षमा, राष्ट्र समिति विकास पक्षमा?
त्यो त अब नेपालमा सबै जनताहरूले त्यो मूल्याङ्कन गरिसकेका नै छन् होइन। अब कस्तो मान्छे छनौट गरेर ल्याउनुपर्छ भन्ने कुरो पनि छ होइन, जनताले त्यो थाहा पाइसकेका छन्।
के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
तर अब जनता र त्यो दिनको दिन चाहिँ कतिको अब बुझाकी हुन्छ होइन, उहाँले कति अब तपाईँको परीक्षण गर्न सक्नुहुन्छ भन्ने कुरोहरू मात्रै हो। तर क्षणिकको मौजमस्तीले गर्दाखेरि 5 वर्षको लागि अर्थात् 3 वर्षको लागि चाहिँ सँगै काम गर्नुपर्ने मान्छेहरूलाई चाहिँ धोका नदिनु होइन, अलिकति बुझेर एकदम सूक्ष्म तरिकाले अध्ययन गरेर मात्रै आफ्नो बहुमत मतलाई चाहिँ प्रयोग गर्नु हुन म अनुरोध पनि गर्न चाहन्छु।
हस् त अध्यक्ष, धेरै धेरै धन्यवाद समय दिनुको लागि।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.